जो मान्छेलाई राखेर, जो मान्छेलाई हिजो दिन त्यस्तो हुँदा पनि त्यत्रो भन्दा यहाँ सेभ गरेर त नि उसको बारेमा बोलेर गरेको त अहिले ऊ अहिले निकालेपछि चैत हत्या जे पाए त्यही मुखमा जसो आयो त्यसै बोल्ने। बा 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 बा, कतिसम्म सकेको त नि आगा चैत हत्या गर्न कतिसम्म सकेको सीमा हुन्छ नि चैत हत्या गर्ने पनि।
13,000 छ के
चैत हत्याको सीमा हुन्छ के? तँलाई किन जोइन गर्ने? त म सिधै केस गर्न आउँदैछु दुबई, तैँले दुबईबाट मेरो चैत हत्या गरेको हिँड्स्? त्यसो तेरो जस्तो चरित्र हो मेरो? तेरो लेभल जस्तो मेरो चरित्र छ? तँ जस्तो हो म? तँलाई मैले जोइन गरेँ पनि त मेरो लेभल मिल्छिस्? छ्या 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 छ्या, लेभल मिल्छ? तँसँग जोइन भएर बोल्ने म? कुन दिनको सात दशाको गर लाएर राखेको छु, धन्न बेलामा निकालेको छु। चैत हत्या गर्ने सीमा हुन्छ, अर्कालाई बोल्ने सीमा हुन्छ। अर्कालाई अहिलेसम्म जति चैत हत्या गरिस् नि, कोही बेला न म त न म न तेरो बाउपट्टिको, न म तेरो आमापट्टिको, न तेरो दिदीबहिनीको, न तेरो आफन्त, म कोही पनि होइन। सिधै केस गर्ने हो मैले। मेरो चैत हत्या भएको म हेर्न सक्दिनँ। मेरो चैत हत्या कतिसम्म गरिस्? जुन फालमा त्यखाना हगिस्? अब हिजो त अर्का नराम्रो भन्थिस् त, तँ भन्दा तँ त 100 गुणा राम्री। त्यहाँ त मैले आफ्नो बिचरा के अरे कम्पनी खोल्न लागि म आफैले एनओसी दिएको। दुनियाँ यस्तो भयो अरे उस्तो भयो अरे भन्थ्यो। अझ एउटा केही पनि आएन त पसल उहाँ दुबईबाट भान्जीले कसरी फोनै गर्नु भएन त, यस्तो भयो कस्टमरले यो भन्यो भने एउटा कुरा नै आएन त, उहाँ त दिँदिनँ आउने। अनि मैले आउनु सकेको नबोलेर हेपेर नबोलेर बोल्दिनँ के अरे, यसलाई जे गरे जस्तो चैत हत्या गरे हुन्छ जस्तो बोलेर हिँडेर हुन्छ भनेको। चुप लाएर बसेकोमा चाहिँ चुप लाएर बस्दैमा चाहिँ नराम्रो होइन कि है? चुप लाएर बसेको के हो थाहा पाउँछस् अब म आएपछि।
साइलेन्ट किलर
किन चुप लाएँ त्यत्रो दिनसम्म मैले?
बालेन शाह टाइपले क्या साइलेन्ट
किन चुप लाएँ त? मैले काम गर्नु परेन? तँलाई त दुबईको पुलिसको चौकीबाट हुलिन नि पख्न, तँलाई साइबर क्याम्पमा हालिन भने त के? वकिल राखेर लड्नै परेछ र 15-20 लाख खर्चै गर्नुपर्छ नि गर्न तयार क्या। मेरो चरित्रको माथि कति हत्या गरेछ, मेरो मलाई कति भने मलाई थाहा नि त। चैत हत्या गर्ने सीमा हुन्छ कि? जे पाए त्यही बोलेछ, जसो पाए बोलेको छ, मन लाग्दै बोलेको छ, जस्तो ए भाइले धम्की दियो भनेको छ यो।
बाहिर।
अनि आफ्नो दिदीबहिनीलाई मन परेको बोल्दा मन पराएकोसँग चैत हत्या गर्दा कस्तो दिदी दाजुबहिनीहरूले होइन दिदीभाइले यस्तो किन भन्नुभएको, के गर्नु खोजेको, कसले भन्दैन?
हजुर
त्यसको त भन्ने मान्छे भए पो भन्छ नि त।
हजुर।
3-3 वर्षसम्मको बिचरा सोफा लिली 3 वर्षपछि सोफा च्यात्यो भनेर पैसा क्लेम गरेको बिचरा यहाँ एउटा डेकोरेसन भाइलाई अहिले भन्नुभयो त 3 वर्षसम्म भए त्यो सोफा ओछाएर च्यात्यो भनेर गरेर उदय मान्छेसँग गएर पैसा लिने
एनएमबी ब्याङ्कको टोकन।
बिचरा मेरो बुढा स्टाफसँग बिचरा त्यो फेक आइडीबाट कुरा गरेको। छि छि छि
यिनीहरू छ।
बिचरा जो मान्छेले केही गर्न सकेको छैन, जो मान्छेको खुबी छैन, जो मान्छेकोले 2 नम्बर काम गर्दै दलाली काम गर्दै खान्छ, ऊ यो मालिक चिनेको थियो अरे, चिनेथिस्? हिजोबाट चिनिस् होला नि त, के केमा रहेछ मालिकनी, को रहेछ एकलौटी थाहा पाइस् होला नि त। मेरो पार्टनरलाई फोन गरेपछि अझ भनिरहेछ, अझ तपाईँको दुबईमा भिल्ला किनेको यतामा तपाईँको सेयर होल्डर छ, पुरा शान्ति यत्रो पैसा गरेर हिँड्छ, जति सपिङ गर्छ तपाईँले पनि दिनुभएको छ क्या अरे के? छ्या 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 छ्या। अनि अझ यहाँ हेर न, अझ यहाँ मैले रेकर्डै गरेको छु क्या। ए बिचरा छ
अब कसैले नपत्याएर मात्र उहाँले भन्नुभयो होला नि।
ल हेर न,
जस्तै उहाँ त आफै हुनुहुन्छ नि, अब म मालिक छु भने मलाई सबैलाई चाहिँ थोरै न भन्नुपर्छ मालिक छु मालिक छु।
हेर त, बिचरा त कति सोझो कि बिचरा, यो मार्यो मेरो डेमसिलको, उसको डेमसिलको उसको हो नि त, कति सोझो बिचरा
त्यस्तै उहाँले भन्दै हुनुहुन्थ्यो। मैले भने कि केही थाहा भएन मलाई, अब कसले कुरा गरेछ भन्छ होइन मैले तपाईँसँग कुरा गरेछु, म्यामले भन्दैछ अरे। मैले भने कि दुई एउटा पार्टनर छ त्यहाँ त, हाम्रो कम्पनीमा त पार्टनर त दुई तिनजना छँदैछ, अब कोसँग कुरा गर्यो मलाई थाहा भएन।
हेर्नु त,
अब यस्तो छ नि, अब उसँग झगड्न त म तुरन्तै भन्न सक्छु कि मैले नै गरेको, के प्रब्लम भयो तपाईँलाई भन्न सक्छु।
हेर्नु त।
सबैजनाले अब हुन्छ नि, अब एउटा साइडबाट कम्पनीले पनि केही न केही त केही न केही कुरा त गर्छ नि, किनकि सबैबाट गरिदियो भने त
इन्डियाको नम्बरमा चाहिँ फोन गर्ने, स्क्रिनसटसम्म राखेको छु, कति मिनट बोलिस् के के बोलिस् भनेर
विवादमा हालिदिनु भएछ म्यामले मेरो पार्टनरसँग किन कुरा गरिस् भनेर यताउता भनेर। त्यो कारणले उहाँले बढी भएको लागि क्लेम गर्न सक्नुहुन्छ, किनकि उहाँको आफ्नै कम्पनी भएको हुनाले। बाँकी प्रब्लम म भन्न सक्दिनँ। त्यो कुरा भयो थियो। अनि त्यही कारणमा उहाँलाई लागिरह्यो होला कि यो कम्पनीमा उहाँले हावै तालमा कुरा गर्नुभयो होला कि यो मेरो कम्पनी हो भनेर। त्यसको लागि पनि उहाँले भन्दै हुनुहुन्थ्यो।
कन्ची पानी ल्याउँछ। ज्याकेट त पुरै बाजेले ल्याइदिए जस्तो छ त पाकिस्तानबाट।
ठिकै छ, अब उहाँको आफ्नै कम्पनी छ, प्रमाण छ भने अब के को उहाँको डराउने कसैलाई?
ऊँटको छालाको,
अरू कम्पनीको त कुरा मैले भन्न मिल्दैन, तर जुन कम्पनीमा उहाँ डाइरेक्टर हुनुहुन्छ, प्रमोटर हुनुहुन्छ, लगानी लगाउनु भएछ, त्यसमा त उहाँले त जे पनि भन्न मिल्छ नि, उहाँको आफ्नो ब्रान्ड हो भनेर।
ऊँटको छालाको क्या मासु चाहिँ खाएर त्यो ज्याकेट छाला उत्रेको हुन्छ नि।
सबै स्क्रिनसट छ, स्क्रिनसट। इन्डियन नम्बरमा फोन गर्नुपर्छ, दुई तिनवटा नम्बरबाट फेरि, एउटा आफ्नै नम्बरबाट, अरू दुई तिनवटा नम्बरबाट फेरि, पछि अब फेरि यही नम्बर गरेर फेरि मेरो स्क्रिनसट ल्याउँछ कि भने अरू नम्बरमा फोन गरेर फेरि इन्डियाको नम्बरमा। पूर्व आएपछि धेरै कुरा थाहा पाएको छु क्या, धेरै कुरा, म्याक्सिमम् कुरा थाहा पाएको छु। पहिला पहिला कुरा सबै थाहा भइसकेको छ। सबले भन्छन् क्या, उसको अगाडि पो कोही बोल्दैन बिचरा, यस्तै बेइज्जत गर्छ, चैते हत्या गर्छ भने कोही बोल्दैन बिचरा। मेरो चैते हत्या गरी
खाइसक्यो। हेर तिमीले ज्याकेट लगाइहालेछौ, राम्रो छ, तिमीले यो खोजिहाल्छौ
जे पाए त्यही चैते हत्या गर्ने छ, जस्तो पाए त्यस्तै बोलिदिने रहेछ, हुँदो नुहुँदो बोल्ने छ, जस्तो पनि बोल्ने रहेछ क्या। थेट,
भने के गर्छ त? जिपुमा लिएको आउँछ।
म त सोचेको पनि थिइनँ, 1% सोचेको थिइनँ। हाई म्याम, हेलो, कल जानु दुवै। अन्त जेपेटी बोलिए नि त्यसलाई म त्यसलाई अल्मला गर्ने, त्यसको थुतुनो हेर्नै छैन मलाई, थुतुनो हेर्नै छैन मलाई। त्यस्ताको थुतुनो, त्यस्ताको नाम लिनु छैन। सिधै अब आउने हो दुबई, पर्सि आउँदैछु, आएर सिधै ठाउँ अनुसार कहाँ के गर्ने, कहाँ के गर्न मिल्छ, सबै उहाँ सल्लाह अनुसार, वकिलको सल्लाह अनुसार गर्ने हो। अहिले चाहिँ म चाहिँ छैन, अहिले यहाँ बोलेर भोगेर पनि हुँदैन, ठाउँमा गएर भोग्ने हो, छोडिदिनु, आफ्नै टाउको दिमाग खराब। ठाउँमा गएर बोल्ने हो, ठाउँमा गएर भन्ने हो क्या सबै कुराहरू। यहाँ बोलेर कामै छैन।
पक्कै तेरो प्रोफाइल हेर्छु ल एकचोटि, अनि तेरो इज्जत कतिसम्म रहेछ अनि म पक्नै मन त दिदी एक सेकेन्ड। बहिनी अनुहार राम्रो छैन नि बहिनी, मुख राम्रो बनाउनुपर्छ ल प्लिज। जोइन गर्दिन अरे, तपाईँको लेभल मिल्दैन अरे त्योसँग, दुबई आएर जेल हाल्छ अरे। एकछिन है। त्यसको बुढाले छोड्यो भन्दै रुँदै थिए एक वर्ष पहिले। सबै थाहा छ मलाई त्यो काण्ड, मसँग भिडियो, मसँग अडियो, मसँग तिनीहरूको काण्ड, मसँग इच एन्ड एभ्रिथिङ छ।
अनि फलोवर्स वाली भन्दै त बिहान बिहानै अन्डा खाँदै, तँलाई अन्डाको पावर चाहियो मलाई त्यति भन्न पनि। You beautiful therapist. Okay. Siru Pariyar,
1-2 मिनटमा मात्र।
I will be back to you very soon with a very good video. मेरो मुख हेर्नु छैन र त्यसलाई मेरो मुख हेर्न पनि किन पर्यो र?